3 अर्थात संविधान दिवस। आजकै दिन नेपाली जनताले लामो समयको प्रतीक्षापछि जनताले नै चुनेका प्रतिनिधिबाट संविधान पाएका थिए। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 घोषणा गर्नुभएको थियो।
संविधान सभाबाट जनताका प्रतिनिधिले लोकतान्त्रिक अधिकार, आर्थिक समृद्धि र राष्ट्रिय एकताका लागि बनाएको नेपालको संविधान जारी भएको घोषणा गर्ने यो ऐतिहासिक अवसरमा म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको 4 वर्ष पुगेको उपलक्ष्यमा मुलुकभर आपसमा खुसियाली साटेर संविधान दिवस मनाइएको छ। हजारौंको बलिदानीपछि सशस्त्र संघर्षलाई विश्राम दिँदै जनताबाट चुनिएका जनप्रतिनिधिद्वारा गठित संविधान सभाबाट संविधान जारी भएको थियो। यो दिन आफैमा ऐतिहासिक र एक युगको अन्त्य र अर्को युगको प्रारम्भ भएको दिनका रूपमा पनि लिइएको छ। संविधान भनेकै लक्ष्य भएको फ्रिडम फोरमका संस्थापक अध्यक्ष तारानाथ दाहाल बताउनुहुन्छ। संविधान कार्यान्वयनको दिशामा अगाडि बढिरहेको उहाँको बुझाइ पनि छ। जसले संविधान बनाए उनीहरूको प्रवृत्तिमा परिवर्तन नहुँदा कार्यान्वयनका क्रममा केही समस्या आएको उहाँ बताउनुहुन्छ।
र मैले भने संविधान भनेको एउटा लक्ष्य हो र त्यो लक्ष्य पुरा हुनको लागि धेरै समय लाग्छ र यो संविधान कार्यान्वयनको दिशामा एउटा सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ राज्यको तीन तहको संरचना सिर्जना भयो। मा जाँदै गर्दाखेरि यो 4 वर्षमा हामी इमान्दार ढंगले यो संविधानलाई कार्यान्वयन गर्ने, यसको लक्ष्यलाई हासिल गर्नका लागि एउटा प्रगतिशील ढंगले यसलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ नेतृत्व तहबाट बेला बेलामा समस्याहरू आएको छ।
संविधानमा केही कमजोरी भए पनि 4 वर्ष पार गरेको सकारात्मक कामहरू धेरै भएको नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाइ छ। उहाँले संविधानमा भएका कमजोरी सच्याउन सके देशको विकास सम्भव रहेको बताउनुहुन्छ।
अझ पूर्णता पाइसकेको स्थिति छैन, कमीहरू छन्। यी कमीहरू हुँदा हुँदै पनि संविधान निर्माण भएको 4 वर्ष पुरा भएको छ। यसले स्थायित्व पाउने क्रममा छन्। हामीमा भएका कमी कमजोरहरू भोलिका दिनमा नदोहोरिने किसिमबाट अगाडि बढ्न सक्यौँ भने नेपालको भविष्य राम्रो छ। तपाईँ हामी जहाँ जहाँ छौँ त्यो ठाउँबाट काम गर्दै अगाडि बढ्नु पर्दछ।
संविधान बन्नु सबै नेपालीको लागि खुसीको पल भएको गैंडाकोटका ज्ञान प्रसाद अधिकारीको भनाइ छ। सबैको एकता भए विकास हुने उहाँ बताउनुहुन्छ।
संविधान भनेको चिज त सब संसारमा जनताको भलो गर्ने चिज हो। जनताको जे चिजमा भलो गर्यो भने त्यही राम्रो हो, होइन? जनताको भलो भएन भने राम्रो भएन। अति लेखिएका चिज जति छन् संविधानमा तिनमा लागू गरेर चालु गरिदिएर त्यो चिज गरे भने सबैलाई राम्रो भयो। त्यो गरेनन् भनेदेखि राम्रो भएन कसैलाई पनि, त्यही हो, अरू त के छ र।
संविधान देशको मूल कानून हो। गैंडाकोटका झलकराज पौडेलले विश्वमै भएका उत्कृष्ट संविधान मध्ये नेपालको संविधान पनि एक भएको बताउनुभयो। संविधान कार्यान्वयनका क्रममा दलगत स्वार्थका आधारमा अगाडि बढेकाले कार्यान्वयनमा समस्या भएको उहाँ बताउनुहुन्छ।
2072 को संविधान चाहिँ अब वास्तवमा भन्दा संसदीय व्यवस्थाको विश्वमा भएको संविधान अन्तर्गतकै उत्कृष्ट संविधानको रूपमा नेपालको संविधानलाई लिएको छ र यो संविधानलाई कार्यान्वयन गर्ने निकायका जति पनि व्यक्तिहरू छन्, पदाधिकारीहरू छन्, ती सबै राजनीतिक पृष्ठभूमिबाट गएर आफ्नो पार्टीको, आफ्नो संगठनको लागि मात्रै हुने किसिमका कुराहरू भए सर्वसाधारण जनताहरूको लागि काम गर्न सकेन।
संविधान दिवसका अवसरमा दीप प्रज्वलन, खुसियाली साटासाट गरी उत्सवका रूपमा मनाउँदै गर्दा कतिपय क्षेत्र र वर्गका व्यक्तिले यस दिनलाई कालो दिवसका रूपमा पनि मनाएका छन्। आदिवासी जनजाति समूह, थारू कल्याणकारी सभा लगायतका विभिन्न आदिवासी जनजाति संगठनले संविधानको विरोध गर्दै कालो दिनको रूपमा लिएका हुन्। आदिवासी जनजाति महासंघकी केन्द्रीय उपाध्यक्ष कृष्ण कुमारी शेरचनले आदिवासी जनजातिलाई सरकारले उपेक्षित गरेकाले संविधान दिवस कालो दिनका रूपमा मनाउनु परेको बताउनुहुन्छ। उहाँले आफ्ना माग सरकारले सम्बोधन गरे खुसियालीका साथ दिवस मनाउने पनि बताउनुभयो।
हाम्रो आरक्षण कोटा छ नि, त्यो अस्तिको जुन लोकसेवा आयोगमा दिने कुरा गरे नि, कालो हामीले नाइ नाइ भन्दा भन्दै अहिलेको आज 25औं आदिवासी दिवस पनि हामीले सडकमा मनायौँ, आन्दोलनको रूपमा मनायौँ। हामीले कुनै मुख्य अतिथि त्यस्तो नडाकिकन सरकार हाम्रो विरुद्धमा छ, आदिवासी जनजातिहरूको विरुद्धमा छ। त्यसकारण जुन मागलाई उहाँहरूले सम्बोधन गर्यो भने हामी मान्छौँ।
हाम्रो मुद्दाहरूलाई हेलचाकराई गरेको छ। हाम्रो मुद्दाहरू फेरि समावेश भयो भने र हामी आदिवासी जनजातिहरूको मुद्दा समावेश भयो भने हामी संविधान मनाउँछौँ।
संविधान देशको मूल कानून हो। संविधानले हरेक देशका हरेक नागरिकलाई समेटेको हुन्छ। हरेक देशका हरेक वर्ग, तह र तबकाका व्यक्तिहरूको अधिकार र कर्तव्य संविधानमा उल्लेख रहेको हुन्छ। आशा गरौं आगामी वर्ष सरकारले आदेश दिएर नभएर स्वतःस्फूर्त रूपमा देशका सबै जनताले संविधान दिवस खुसियालीका साथ मनाउन सकुन्। ऐतिहासिक र एक युगको अन्त्य र अर्को युगको प्रारम्भ भएको दिनको रूपमा लिएको संविधान दिवसले सबैलाई अपनत्वमा राख्न सकोस्।
मेरो नाम ईश्वर भवन घिमिरे, गैँडाकोट 5। संविधान बनेको आज लगभग लगभग 4 वर्ष भयो। यो बिचमा चाहिँ नि संविधान एकदम चाहिँ नेपाली जनताको लागि एकदम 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 राम्रो र खुसीको कुरा र खुसीको खबर पनि हो। मैले चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी सबैजना खुसी भएर रमाइलो गर्नु चाहिँ विजय उल्लासको दिन पनि हो। संविधानमा जे कुराहरू उल्लेखित भएका छन् ती कुराहरूलाई चाहिँ नेपाल सरकारले पनि त्यही अनुसार चाहिँ निर्णय गरेर जनताको लागि काम गरोस्, मेरो चाहिँ अनुरोध छ नेपाल सरकारलाई।
मेरो नाम भीमलाल खराल। दिवस मनाएको बारेमा मलाई एकदम खुसी लागेको छ। संविधान देशमा चाहिन्छ, अझै पनि दरिलो संविधान कस्नको लागि म चाहन्छु।
मेरो नाम जमुना कुमारी गिरी, गैँडाकोट 8। संविधान दिवस कसरी मनाउने भन्ने अब कानुनमा जे जे लेखिएको छ त्यो पालना गर्नु पर्यो। कसले के काम गर्ने, कस्तो के काम गर्ने त्यो सबै नियम कानुनमा बनाएको हुन्छ, त्यो लागू हुनु पर्यो। त्यो लागू भयो भने संविधान त्यसै रमाइलो भइहाल्छ नि।